चौबिसे संलग ढाका उद्योग धरानबाट हुनुहुन्छ, प्रोप्राइटर यमुना तुम्सा संयोग हुनुहुन्छ र उहाँको तर्फबाट यो ड्रेसमा अब उहाँहरूलाई हामी मान सम्मान सहित उहाँहरूलाई हामी यहाँ खदा र फुलमालाले स्वागत गर्दछौँ र जोरदार एकपटक उहाँहरूको लागि सम्मानको लागि ताली। ओके, अवश्य पनि मनिष भाइ, मैले भने है मनिष भाइ जुन ड्रेसमा हामीले यति आकर्षक देखिरहेका छौँ, जहाँ प्रतिभा सँगसँगै र यो ड्रेस उपलब्ध गराउनुहुने, ड्रेस प्रायोजन गर्नुहुने चौबिसे संलग ढाका उद्योग धरानबाट हुनुहुन्छ र प्रोप्राइटर यमुना तुम्सा र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने मनिष भाइको यो प्रतिभा सँगसँगै एउटा ड्रेस उपलब्ध गराइदिनु भएको छ, जुन सम्मान गर्नुभएको छ। फेरि पनि यमुनाजीलाई जोरदार एकपटक ताली। र अब तपाईँको प्रस्तुति हामी हेर्नेछौँ मनिष, र कस्तो लागिरहेको छ आज 6 नम्बर बुधबारेमा आउनु भएको छ
एकदम धेरै खुसी लागिरहेको छ।
भनेपछि अब तपाईँ अब अहिले धेरैतिर सामाजिक सञ्जाल मार्फत एकदमै चर्चामा हुनुहुन्छ, कस्तो लाग्छ?
धेरै नै खुसी लाग्छ।
खुसी हुनुहुन्छ। र यससँगै अब तपाईँको पढाइ पनि होला, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब यस्तै काठमाडौँ आएर चाहिँ इन्टरभ्यूहरू छ होइन, पढाइ चाहिँ एकछिन ग्याप राखेको छु होइन मैले। अब एकछिन यो पल्टको एक्जाम चाहिँ परे पहाडमा दिएर यता पर आएर फेरि नयाँ सिजन अब समयदेखि चाहिँ थाल्ने।
Thank you. यहाँको पढाइ लगायत यहाँको जुन साङ्गीतिक करियर सुरु भएको छ धेरै माथि पुग्नुहोला र तपाईँलाई हामी अग्रिम रूपमा शुभकामना पनि दिन्छौँ र सम्पूर्ण बुधबारेवासी र आयोजकको तर्फबाट हामी तपाईँलाई सम्मान र शुभकामना है त।
Thank you.
त्यसै गरी हामीले यहाँ देखिरहेका छौँ वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार, गीतकार तथा गायक हुनुहुन्छ सुहाङ लिम्बूज्यू। उहाँको पनि हामी उहाँलाई पनि हामी जोरदार उहाँको लागि सम्मानको तालीहरू हामी अपेक्षा गर्छौँ। सुहाङजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you.
अनि आज बुधबारेवासीको माया र एउटा विशेष त मिक्लाजुङ गाउँपालिकाको मायाको रूपमा तपाईँ आज आउनु भएको छ र तपाईँले चौबिसे गाउँपालिका र मिक्लाजुङ गाउँपालिकाको यो संयुक्त माया पाउनुभएको छ। अब आज यहाँ आएर तपाईँले जुन तपाईँको साङ्गीतिक यात्रा छ त्यो सँगसँगै अझ पनि अपेक्षा गरिरहेका छौँ हामीले, जहाँ तपाईँको जुन स्तरमा हुनुहुन्छ र सबैभन्दा पहिले त तपाईँको साङ्गीतिक करियर जुन ठाउँमा छ हामी शुभकामना दिन्छौँ तपाईँलाई, अझ पनि धेरै माथि बढ्नुहोला। र त्योसँगै जसरी मनिष भाइलाई जुन ठाउँमा पुर्याउनु भयो यसको श्रेय अवश्य पनि तपाईँमाथि जान्छ। यो कसरी सोच बनाउनु भयो यहाँले?
फेरि पनि नमस्ते बुधबारे, ह्याप्पी दीपावली सबैलाई। मनिषलाई चाहिँ सबैभन्दा पहिला मैले यस्तै कार्यक्रममा देखेको कुरुम्बामा होइन, एकदमै राम्रो गाउने बच्चा, सबैको दिल अहिले ढुकढुकीमा बस्न सफल मनिष लिम्बू, उहाँको लागि एकचोटि प्लिज जोरदार ताली।
हजुर, फेरि पनि अझ कमी भयो
अझै। सो त्यो राम्रो लागेर चाहिँ मैले काठमाडौँ लगेर गएँ होइन। काठमाडौँ लगेपछि एक किसिमको अब अलिकति डर पनि थियो। अहिले धेरै सामाजिक सञ्जालहरूमा बालबालिकाहरू आउने क्रम जारी छ, आइराखेकै हुनुहुन्छ होइन।
हजुर।
सो यो कम्पिटिसनको जमानामा मनिषले चाहिँ भोलि गएर यो लाइनलाई कतिको खेदाउन सक्छ अथवा कतिको दिल दिमागमा बस्न सफल हुन्छ भनेर डर लागिरहेको थियो, तर फाइनली सबैले माया गरिदिनु। Thank you so much हजुरहरूलाई।
ओके, र फेरि पनि अब पनि हामीसँग हुनुहुन्छ चर्चित गायक, सङ्गीतकार तथा गीतकार सुहाङ लाउते लिम्बूज्यू। त्यसै गरी नौ प्रतिभाका धनी हामीसँग हुनुहुन्छ मनिष माखिम लिम्बू। उहाँको अब दुवैजनाको जोरदार प्रस्तुति हामी हेर्नेछौँ, जसको लागि अब हामी यो मञ्च उहाँहरूलाई छोडिदिँदैछौँ। यहाँहरूको साथ भने अवश्य रहनेछ। प्लिज अब पनि उहाँहरूको प्रस्तुतिको लागि फेरि एकपटक जोरदार ताली।
छड्के सलाम
सबैलाई नमस्ते त मेरो तर्फबाट चाहिँ।
अब हामी चाहिँ छड्के सलाम भन्ने गीत गाउन गइरहेको छौँ। मेरै शब्द सङ्गीत छ यसमा चाहिँ। मनिषलाई चाहिँ म साथ मात्रै दिने हो, म चाहिँ खासै गायक पनि होइन, एउटा शब्द सङ्गीतकार मान्छे, तैपनि मनिष भाइको लागि म साथ दिनेछु। बेरुवा औँठी ट्र्याक बजाइदिनु होला, सबैले तालीले साथ दिनु होला है त। नाच्नु पनि हुन्छ है।
ताली।